हेलो, अब हामी चाहिँ गोदावरीको यात्रामा होइन भान्जा? कहाँ जाने रे हामी?
गोदावरी।
गोदावरी है। ओ कति चाँडो हिँडेको? ओ भान्जी आइसक्यो हो? ओके, हामी चाहिँ यो काठमाडौँ, म चाहिँ काठमाडौँमा। अब हामी चाहिँ यसो दिदी भान्जा भान्जी हामी गोदावरीको यात्रामा। खोइ गाडी?
देख्दैन।
हेलो भनिदियो ठुली भान्जी मेरो।
हेलो।
अब हामी चाहिँ खोइ गाडी आएन है, हामी चाहिँ अब जाँदैछौँ है त। ओके, यति बेला गाडी आउँदैछ, हामी चाहिँ गाडी बाटो हिँड्दैछौँ। खोइ कता कता कता? यता चाहिँ दिदी मेरो, यता यता हेलो।
विचार भन्दा भित्र
ल हामी चाहिँ दिदी भान्जा उतातिर। खोइ त भान्जी त ए पठवा पठवा। अब जाम सुरु भयो है, जाम सुरु भयो, जाम सुरु भयो। भान्जा खोइ त भान्जा चुपचाप छ त हो।
स्कुलै नगएर
अब आज घुम्न जाने भनेर हिजै बोर्डिङमा बिदा मागेर आरे। पुरै चाहिँ भोलि चाहिँ म बोर्डिङ आउँदिनँ घुम्न जाने भनेर बोर्डिङमा बिदा मागेर आएको। लास्टै घाम छ यार।
कति घाम भयो।
तातो तातो तातो। जाम छ जाम।
मामा एयरपोर्टमा इन्टरभ्यू दिनु जानुभयो क्या हो?
एयरपोर्ट अगाडि त्यो एउटा होटलमा सिन्धुलीका मान्छेले नयाँ होटल खोलेको, अनि मेसेन्जरमा कुरा भएको थियो, अनि यसो प्रचार प्रसार पनि हुने भनेर त्यो भरे हाल्छु म, पोस्ट गर्छु।
सिन्धुलीको कहाँको मान्छे?
सिन्धुली ग्वाल्टारको मान्छे, होटल शिवालय।
ए
हुन त अर्को पनि होटल रहेछ, अहिले नयाँ फेरि अर्को पनि जोडेको। हाम्रो गुरुजी घर चाहिँ
सिन्धुली नै, मरिन
कुन ठाउँ? ए ल हाम्रो सिन्धुलीको गुरुजी है।
ससुराली हो क्या मामा?
ससुराली पऱ्यो क्या?
मामा ससुराली पऱ्यो क्या?
ससुराली अब यो पैसा पनि तिर्नु नपर्ने जस्तो कुरा आयो।
ससुराली।
अब
ल नआउनेमा हुन्छ अब ठग पऱ्यो।
त्यही भएर परिचय गरिहाल्न गाह्रो क्या, फ्याट्टै कतै न कतै के न के मिलिहाल्छ।
है,
मरिन कुन ठाउँ हो तपाईँको?
12 बजी।
बाह्र बिसे। ए हामी पनि सिन्धुली त हो नि, हामी सिन्धुली बजारै।
कहाँ बजार?
दिदीहरू चाहिँ काठमाडौँ बस्नुहुन्छ।
ए
उता अर्को मेरो भान्जी।
के उयो
के गर्नु, ट्राफिकवाला दिदीले गाली गरे,
कुन साइडले आउँछ अनि आफै ठुलो आँखाले हेर्नु।
नसक्ने हो नसक्ने दिदीहरूसँग। भनेपछि तपाईँ बाह्र बिसेको भनेपछि के थरी पर्नुभयो?
श्रेष्ठै हो।
ए श्रेष्ठै पर्नुभयो?
हजुर
ला हामी पनि श्रेष्ठै हो।
हो,
ल गजब भयो,
फेरि पनि मिल्यो भन्न।
थर पनि मिल्यो। ल ठिक छ। कति भयो यहाँ चलाउनु थाल्नुभयो?
अब थुप्रो भइसक्यो।
थुप्रो भइसक्यो है। अब अहिले त धेरै छ पठावा कम्पिटिसन होइन।
सत्य। बजार कहाँनिर तपाईँहरू?
हाम्रो पहिला चाहिँ उता तिन पाटन भीमस्थान, अहिले पनि उता पनि छ। अहिले बसाइ, अहिले घर चाहिँ पानी ट्याङ्की सिन्धुली।
ए
यतातिर सबैजना बस्ने।
त्यो पालुवा क्याफेहरू चिन्छ?
पालुवा क्याफे चिन्छु, त्यहाँ शान्तिनगर चोक।
मामाहरू हो क्या तिनीहरू।
ए हो नि, त्यहाँ गएको छु म।
त्यहाँदेखि माथितिर सबै मामाहरूको त्यो टावर राखेको घरहरू होइन।
ए त्यो भूपो सैनिक
भूपू सैनिक हो सबै मामाहरू।
मामा पर्ने है। ल जे होस्, आज बिहानदेखि सिन्धुली लक लगाइरहेछ।
मेरो ससुराली चाहिँ त्यो साङबाले
ए साङमाले, अँ थाहा छ।
थाहा छ?
अँ सबै नेवारहरू त छ नि साङमालेमा।
नजिक आयो। त्यो अस्ति जाने बेला यो बाटो थियो, म उहाँतिर थिएँ कि ललितपुरमा भित्ता केही ठाउँमा हो, अस्ति बाटो जाँदा
यो कुन ठाउँ आइपुग्यो हामी? यो अन्तर्राष्ट्रिय खेलकुद परिषदमा आइएछ त।
सातो बाटो हो।
ल, सातो बाटो।
उताबाट गाडी गर्छ, अनि गाडी लाग्छ। त्यहाँबाट आएर गाडी
यहाँ नि आउँछ।
कति गाडी हिँड्दा त यस्तो घुम्यो घुम्यो भने मात्रै अरू कता कता
अब भात खाएर आउने होइन।
आज भेनाजुको छुट्टी मिलेन होइन त?
अब आइतबार नभए त टाइमै पाउँदैन, आइतबार नै आउँछ आउँदैन।
हाम्रो
सञ्जीव कता छ भान्जी?
घरमै।
उहीँ छ है।
तिनपाटन परै पुग्नुपर्छ तपाईँहरू।
तिनपाटन भीमस्थान छ नि,
स्कुलबाट अलिक पर।
त्यहाँ त्यहीबाट जाने होइन चकमकी।
त्यही चकमके जाने हो, त्यही भीमस्थान हुँदै जाने हो। भीमस्थानको त्यो स्कुल भन्दा भित्रपट्टि चाहिँ हाम्रो गाउँ
त्यो कुखुरा फार्म आयो त उता
मेरो एउटा
हो, पोखरा फार्म।
आयो भन्दैन, त्यहाँनिर ठ्याक्कै त्यो फार्ममा अगाडि हो।
खोइ जानु त म एकचोटि गएको छु क्या, उतै परेको
ए अहिले चाहिँ त्यहाँसम्म पिचै भएको छ बाटो।
बुढीको दिदीहरू छ क्या त्यहाँ, त्यही तिनपाटनै पुगेको।
अँ तिनपाटन कहाँनिर भन्नु त?
खै त्यो खासै थाहा छैन, म नि एकचोटि मात्रै पुगेको हो। त्यो सिन्धुली बजारबाट 25-26 किलोमिटर उता, 26-27।
ए भनेपछि कट्नु भएछ तपाईँ भीमस्थान हाम्रो गाउँ कटेर
ए उतै रहेछ त।
त्यो एकचोटि गाडी पल्ट्यो भन्थ्यो नि, उकालो यस्तो घुम्ती रहेछ नि तिन तले हो, त्यहाँबाट 3-4 किलोमिटर 4-5 किलोमिटर उता जस्तो लाग्यो।
अझै तिन तले त्यो त, तिन तले लाइन्चेल। ए भने शाहमाल शाहजोतिर हो कि जस्तो लाग्छ।
त्यस्तै होला।
कति वर्ष भयो
साँड्दा त्यहाँ हुँदा त माछा खुब पठाइदिन्थ्यो हामीलाई।
म त्यहाँ मान्छे पनि
ए चौरा खोलाको माछा होला, चौरा।
अँ हो त, अहिले त बुढो बाहिर गयो, माछै खानु भएको
चौरा खोलाको माछा। तपाईँको मरिनतिर नि मिठो हुन्छ माछा त।
सिधै गयो नि। पहिला त पाउँथ्यो, अहिले त छैन मरिन माछा।
उता पनि त्यस्तै हो, अहिले प्राय माछाहरू पहिला जस्तो पाइँदैन क्या, विष हाल्ने के हाल्ने करेन्ट लगाउने।
त्यही भएर
अनि सञ्जीवा मम्मीलाई थाहा छ त हामी यहाँ घुम्न आएको भनेर
म हिजो पुरै हो बिजी।
हो? मम्मीलाई भिडियो हालिदिनु पर्छ एकैचोटि सिधै राम राम भनेर, कहाँबाट कताबाट थाहा पत्तो छैन भनेर।
ए रातभरि हेर बस जहिले जराइ जराइ हेर रातभरि।
आमाले भनिसक्नु होला फोन गरेको।
अँ
घुम्न आएको चाहिँ थाहा छैन होला भान्जीसँग भेटेको।
ए त्यो कति गोदावरी त वहीँ आउँथ्यो नि। आउँदैछ। म गोदावरीबाट नि म उतै त्यो के मन्दिर रहेछ उहाँ माथि, त्यहाँभन्दा पनि माथि पुगेको म, उहाँ भित्रै गाउँ जस्तो छ।
जङ्गलको फेरिमा आउँछ।
ओके, यो भ्लगमा तपाईँहरूलाई स्वागत छ है। सिन्धुलीबाट काठमाडौँ आएको, काठमाडौँमा दिदी भान्जा भान्जीसँग चाहिँ यसो घुम्न जाउँ भनेर गोदावरीको हामी यात्रामा।
हो हाल्नु मैले अस्ति लिटल एन्जल भन्ने कि
लिटल एन्जल,
यो कलेज भन्ने कि स्कुल
ए नाम त धेरै सुने।
यही हो त यहाँ।
स्कुल हो त्यही त भने, त्यही ठुलो
ए
तर लिटर एन्जल भनेपछि थुप्रै छ त।
एलए स्कुल।
होइन, एली हो यो, अलिक ठुलोवाला चाहिँ हो कि अरू चाहिँ सानो सानो, यो चाहिँ अलिकति
याले हो। अँ
बसै 200वटा जति छ
याले हो यो।
ठुलो स्कुल हो
त्यसको।
ब्रान्च।
अनि बस के बस,
बस स्कुल बस
ए
स्कुल बसै 200वटा जति
कहाँ राख्ने त यार, एउटा त एउटा बस पार्कै चाहिने रहेछ त,
त्यही चाहिँ एरिया हेर्नु कत्रो छ त्यसको
छैन। आउँदै आउँदै
सानोतिनो ठाउँमा त पुग्दैन।
एरिया पनि हात्ती मन्दिर त्यहाँ रहेछ। एकपल्ट हात्ती आउँछ, हात्ती मलाई
म चाहिँ पहिलोचोटि हो यहाँ त्यो ठाउँ जाँदैछु पहिलोचोटि। सञ्जीवा पहिला पनि गएको हो त्यहाँ?
होइन,
भान्जी
फर्स्ट टाइम
फर्स्ट टाइमै हो? ए आहा, क्या हरियाली, कस्तो दामी जङ्गलको
यहाँनिर हाम्रो कसरी तिमी सानी जङ्गल हामी बस्ने ठाउँ यस्तै छ,
यस्तै छैन ठाउँमा योभन्दा पनि अझ चिसो है।
हो, क्या कटिङ। ए अब घाम लाग्यो नि केही नहुने रहेछ,
हामी बस्ने ठाउँ त यस्तै त छ त।
शीतल शीतल चारी।
त्यो शीतल छ
लोकेसन चाहिँ यहीँसम्म छ।
के माथि जाँदैन? यहीँ हो हामी झर्ने?
माथि जानु मिल्दैन हो।
माथि त यो कता त्यो उतिर
यो माथिसम्म गएको थिएँ अनि मैले
के हो लु है,
पार्क यता हो, फुलचौकी जाने यता हो, जङ्गल घुम्न जाने,
हामी खास जाने चाहिँ कता हो?
पार्क जाने
पार्क जाउँ न।
पार्क जाने यता,
लु हामी पार जाउँ, लु जाउँ लिएर हेर्नु।
यो जङ्गलतिर चाहिँ के छ यहाँतिर?
यता फुलचौकी जाने।
फुलचौकी जाने होला, हिउँ खेल्न जाने होला।
त्यहाँ हिउँ पर्छ हो?
ए यता अहिले के
अहिले त के पर्नु,
अहिले त के पर्नु, अहिले हिउँछ।
ए नत्र जाउँ है खेल्नलाई, यस्तो गर्मी
अहिले पऱ्यो भने त भइहाल्यो नि, कति आउँथ्यो होला मान्छे है
नत्र हिउँ खेल्न जाउँ।
ए हाम्रो नागलगुन डाँडा घुमे जस्तो रहेछ।
गोदावरीमा हिउँ पऱ्यो भन्छ नि, त्यही हो ठाउँ चाहिँ?
फुलचौकीमा ऊ माथि डाँडा हो,
ए उहाँ रहेछ नि त।
शीतल छ है त्यहाँ पनि। यहाँ त अझ यता त घाम आउँछ, यता घाम नआउने उज्यालो
समुद्र सतहभन्दा 3000 फिट अग्लो छ।
3000 फिट अग्लो समुद्री सतहबाट है, 3000 फिट।
उज्यालो
शीतल भइगयो नि अहिले त नि,
कस्तो आनन्द नि पुरा यहाँ बस्दा बस्दा यता कता कता खाएर बेच्नु भन्छ। हामी त आएको चौरमा बस्यो पिकनिक खान नाचेर फेरि एक कुरा
ए लास्टै ठुलो एरिया रहेछ है।
कत्रो कति
ठुलो एरिया रहेछ। ओके, अब हामी चाहिँ यहाँ गोदावरी आइपुग्यौँ। अब हामी झर्दैछौँ र हाम्रो गुरुजीलाई धन्यवाद धेरै धेरै है त। ल अब हामी झर्छौँ, उहाँ चाहिँ फर्केर जानुहुन्छ है त। ओके, हाम्रो सिन्धुलीकै ड्राइभर गुरु है, धन्यवाद ल। ओके ल, बिस्तारै जानु, तपाईँ फर्किने होइन हो सर? ल ओके, केही छोडेन त होला नि। ल हामी आइपुग्यौँ। बाबा क्या शीतल यार, यहाँ त लास्टै शीतल हो। उफ, लास्टै शीतल। ओके, यो चाहिँ गोदावरी स्टुडेन्ट विद्यार्थी भाइ बहिनी पनि देखेँ हो सबैजना। टिकट भएर टिकट काट्नुपर्ने रहेछ यहाँ। ओके, अब हामी चाहिँ यो भित्र प्रवेश गर्दैछौँ है त। पोलिथिन झोला मुक्त क्षेत्र भनेपछि यहाँ पोलिथिन झोला सोला यताउति केही गर्न पाइएन भन्ने कुरो बुझ्नु पर्यो नि त। ओके, यति राम्रो सुन्दर ठाउँ, यो चाहिँ म पहिलोचोटि आउँदैछु है त साथीहरू। यति राम्रो होला, यति राम्रो फुलहरू, गोदावरी भन्ने ठाउँ यो सिन्धुलीको, ए सिन्धुलीको भन्न आएछ यार, काठमाडौँ। शीतल छ है, यस्तो कायदा रहेछ नि त। मलाई यस्तै मनपर्छ फेरि। घाममा आमामा खोइ लाली गुराँस, लाली गुराँस अजम्बरी भन्ने गीतको याद आयो मलाई त।
धेरै हुँदो रहेछ
कतिले भान्जे टिकट पैसा एकजनालाई कति पर्यो? 50 एकजनालाई?
50 हो।
ए एकजनालाई 50 रुपियाँ लाग्ने रहेछ है।
क्यामेराको लागि चाहिँ उ गर्दो रहेछ है, फिल्महरू भिडियोहरू गर्नको लागि।
क्यामेराहरू सुटिङ आउँछ धेरै, सुटिङमा आउँछ कि यता पनि हुन्छ।
ए सुटिङ
घुम्दै घुम्दै उता सुटिङ हो, उताबाट यता आउने हो।
काग के को बोट?
कुन लप्सीको भोट यही होला, लप्सीको
हो जस्तो
लप्सी, त्यो हामीले खाने लप्सी हो।
के हुन्छ
अनि विद्यार्थीहरूलाई चाहिँ बेला बेलामा घुमाउन ल्याउने हो कि क्या बोर्डिङहरूले है?
हो नि। यस्तो पाउँछ।
ओ हाम्रो भान्जाहरूको ल्याउँदैन के?
यो फुल कति राम्रो राम्रो
पाषाण भेद रे।
भेट।
ए पाखन भेट भन्छ नि त्यो के।
यो ठाउँमा चाहिँ खास मान्छे घुम्न आउनु पर्ने कारण चाहिँ के हो खास?
यो यसोहरू हेर्नु त,
ए हेर्नु न,
मलाई चुत्रो हेर्नु मन लागिरहेको थियो, यही रहेछ चुत्रो।
ए
कस्तो होला चुत्रो भन्यो भने बस्छ मान्छेले।
यो होला, यो बोट
उयो ए यो सुर्केर कति मान्छे आयो भनेर हाम्रो कुरा गर्छ त घरबाट।
सूत्रको बोर्ड।
चुत्रो फल्टा रहेछ।
यहाँ चाहिँ एकदम हाम्रो दाईहरू एकदमै कटिङ गर्दै हुनुहुन्छ, सरसफाइ अभियान रहेछ।
रात चाहिँ
यो हो।
ऐसेलु टिपेर खान मिल्छ मिल्दैन?
त्यो पनि पाइन्छ, सोध्नुपर्छ नि होला।
मिल्दैन होला, के नमिल्नु?
काफल होइन यो, काफल पनि रहेछ, खाइसकेछ त्यो त।
यो के काफल पाक्यो, काफल पाक्यो। आहा, ए दाजु यसो चाख्न मिल्दैन? यो चाख्न मिल्दैन? ए मिल हो, जाउँ 50 रुपियाँ तिरेर पो छिर्या हो त है।
खाइनु
ल यो ऐसेलु है, हामी पहिला यो गाउँतिर चाहिँ खान्थ्यौँ, मजाले रहेछ त है।
यहाँ त भेट्नु ठाउँ टिपिछ यहाँ। अब यहाँ आएर बस्यो अनि गुलियो हुन्छ नि।
आहा,
मलाई यसो खाएको छैन।
मुखै बाङ्गी हो।
अनि हुनु पऱ्यो नि तराईतिर। टिपै नसकिन्छ है।
भान्जी तिमीलाई यो ठाउँको खास के चाहिँ मन पर्यो?
मलाई यसो हरियाली,
सबै मलाई त बोट बिरुवा।
हरियाली हो, बोटबिरुवा, फुलहरू,
यस्तो यस्तो सिटीको एकदमै क्राउडबाट यस्तो आनन्द ठाउँ
आनन्द सही। काठमाडौँ नि यस्तो ठाउँ छ।
यहाँ चाहिँ बस्न यस्तो हुन्छ नि।
कान्छा टिपेर पनि सकेन मैले त।
तब मनपर्छ हो।
ल यति बेला चाहिँ यो ऐसेलु होइन त, होइन त यो ऐसेलु, एकदम ऐसेलु टिप्ने क्रममा।
ए माथि माथि मात्रै छ नि त। ऐसेलु काखल पनि अलि अस्ति नै आएको रहेछ नि है।
दिनभरि यतिबाट बस्ने क्या कान्छा?
ऊ त तार्नु सक्दैन।
जाऊँ घाममा।
तर गुलियो हुनुपर्ने होइन यो त,
त्यही रहेछ पाखन भन्ने के हो?
गुलियो
छैन त गुलियो त, त्यो तितो छ त, अमिलो टर्रो।
पानी छैन अनि
मन लाग्दो रहेछ टिम्बु खाएको कि। कस्तो राम्रो, म देखाउँछु।
ल हेर देखाइदेऊ त, त्यो चाहिँ राम्रो रहेछ। वाह क्या पाक्यो, पहेँलो पहेँलो
आउनु सानो बा, ए सानो बा सानी।
यता टिप्ने ठाउँ छ
अहिले फर्केर टिपाउँला के?
लौठा सल्लाह रे। लौठा सल्लाह यसमा हुने क्यान्सर जस्तो भयानक रोगसँग लड्ने गुणको लागि विश्वभर प्रसिद्ध छ। ओहो दामी रहेछ। यसको पातहरू क्यान्सरको अत्यन्त प्रभावकारी औषधि टाक्सोल बनाउन प्रयोग हुन्छ अरे।
अहिले फर्किँदा टिपाउँला कि हामी घुम पहिला।
आहा देखिँदैन होला है। लौठा सल्लाह रहेछ यो चाहिँ, लौठा सल्लाह। ल यो बाँस फेरि यस्तो राम्रो कस्तो खालको है, बाँस त सुरिलो छ त नि। ए भान्जी समाउन यार, हात गलत है। ल्यौ अहिले लास्ट टाइम फोटो खिच्नुपर्छ, समाउन यत्तिकै सकिँदैन।
चार्ज सकेला नि खेल्छ।
छ सात सकिन आँटे म गरिहाल्छु नि। अब जाने बेला कति गर्नु तिमीलाई फेरि एकदम यो चाहिँ सामाजिक सञ्जालमा देखिनलाई हेर्नलाई एकदम एकदम लाज लाग्छ।
मलाई लाज लाग्छ कि, मलाई लाज लाग्छ। उता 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 फर्काउन मिल्दैन, उता होइन फर्काइदिउँ भन्नु खोजेको
उता फर्काउन यस्तो यस्तो उता गर न, पख
यहाँ उता पनि जानु पनि रहेछ गाडी।
ल त्यसो।
हो। यस्तो भनेको हो मैले
ए देखो न,
ए रहेछ त उता।
देखिरह।
देखिरहेको छ। ओहो हेलो,
के को बिरुवा?
म भिडियोग्राफर भएँ क्या हो एक्कासी।
मन अप्ठ्यारो भएको है।
अँ बाबु जङ्गल जाने भने जङ्गल यही रहेछ।
हो मैले यही भनेको सानो तपाईँलाई।
मलाई त हिँड्नुभन्दा नि मजाले चौडी बस्नु मन लाग्यो, चौडी देखेर। यस्तो गऱ्यो नि तिमी पनि।
ऊ शीतल जामुन पनि रहेछ,
मेरो हातले छेक्यो,
कडी पत्ता रहेछ यो। ए हेर्न उता ढुसीले के भन्छ नि, कडी पत्ता
मलाई लाज लाग्छ।
ल्यौ
भन्दो रहेछ।
अँ मलाई लाज लाग्छ।
तिमीलाई लाज लाग्छ ल, हेर हेर ल, लाज लाग्छ ल। ए यहाँ त आमा ठ्याक्कै पञ्चकन्या पोखरी याद आयो मलाई, मरिनको यो ठ्याक्कै त्यस्तै थाहा छ।
राम्रो रहेछ त है। भाइ जस्तो होइन
ऊ हो नि यो कमल फुल हो नि,
कमल फुल है, कस्तो राम्रो
यस्तै छ नि उहाँ मरिनमा हाम्रो पञ्चकन्या पोखरी यस्तै हो, एकदम ठुलो दह छ।
मैले देखाएको थिएँ।
यो त प्राकृतिक हो, यो त अब बनावटी हो।
ऊ त्यो पारीको बोजो पनि छ, अर्को के पनि छ।
बोझो
मायाको अर्थ बुझेनौ। एकदम एकदम राम्रो, एकदम राम्रो ठाउँ यो है, एकदम राम्रो ठाउँ। हामी यति बेला गोदावरी घुम्ने क्रममा छौँ है हामी। र अब हामी करिब करिब लगभग सबै हामीले घुमिसक्यौँ। अब बिस्तारै बिस्तारै अब हामी यहाँबाट चाहिँ के गर्छौँ भने फर्किँदै फर्किँदै छौँ है, फर्किँदै फर्किँदै छौँ।
तोरी जस्तो हो यो।
सबै राम्रो छ, यता गयो हेरो उता राम्रो, यता हेरो उता राम्रो होइन। पानी चाहिँ प्यास लाग्न थाल्यो, पानी प्यास लाग्नु भनेको राम्रो।
के हुने पानी
पानी खाइदिउँ, खोल न बिर्को खोल न, पानी खाइदिउँ अनि
जताततै छ त पानी।
तल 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 तल
फ्रेस पनि भइन्छ पानी खाइदिएपछि।
त्यो माथि लग्दै भएन त्यसलाई फेरि।
कहाँ तल तल राम्रो सुहाउँदैन हिँड्नु।
ओहो के रहरला है, डाँडा डाँडा चाहिने फेरि उसलाई। यहाँ चाहिँ पुरै वाटर, पानी, पानीको शीतल। हो हो, उहाँ माथि जाने रे भान्जार दिदी।
अब हिँड्न नसक्ने हो म माथि त, हिँड्न नसक्ने हो, हिँड्न नसक्ने भयो। बस्ने ठाउँ छैन। माया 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 भन्दा भन्दा भन्दै ल हामी चाहिँ एकदम थकै मार्दैछौँ यो गोदावरीमा।
मैले फर्स्ट राख्छु मैले।
अब यसो हल्का खानपिन है। ल सब कर्यौ कर्यौ कर्यौ। यो चाहिँ के हो? यो
निम्बु पानी।
निम्बु पानी हो। गजब हुँदो रहेछ नि त।
ल यो खानु नि, ल खानु ल।
नखाने मलाई भर खाना। ल यहाँ एकदम भोक आएर भातै नखाइ आयो भने घुम्न भनेपछि
राख्नु न, सबैजना देखिन्छ क्या।
ओ भातै नखाइकन आएको भान्जीले। कहाँ यहाँ
अडाउनु त अनि टाइम ल्याप्स के,
टाइम ल्याप्स छैन।
त्यसमा चाहिँ खानु
ल
टाइम ल्याप्स लाउनु न, रमाइलो हुन्छ हेर्नलाई।
के हो त्यो भने?
म गर्नु ल, त्यो रोक्नु त भिडियो
ल त्यही
यो खानु नि, कस्तो मिठो छ ल। यही ल्याउनु पर्ने रहरी
रोकेर ल जा जाऊ जाऊ।
गयो आकाशतिर भयो, तिमीहरूको मिल्दैन अरे।
मिल्छ पाक्नु। म हुँदा हुँदा
हुन्छ
भयो
किन डराइरहनु भयो?
एकदम मैले फर्स्ट टाइम खाएँ। यो कहाँ हुन्छ क्या यसमा?
कागती पानी भन्न किनेर ल्याएको
घरबाट ल्याऊ। ल यहाँ चाहिँ यहाँ लेखिएको रहेछ है, यो ठिक लाग्यो क्या मलाई। यो अलिकति जान्न पनि पर्छ। के हजुरलाई थाहा छ नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पतिहरू पाइन्छन्। नेपालमा 12वटा वनस्पति उद्यानहरू रहेका छन्। राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरूको संरक्षण गरिएको छ। ओके ल यति बेला हामी यो गोदावरीमा छौँ र यहाँ चाहिँ 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरूको संरक्षण गरिएको रहेछ है त। ओके ल हाम्रो टोलीको यात्रा अब यतै यतै हुन्छ। पानी हेर न कुलो, आहा
मिल्दैन। के हुन्छ नि, त रोजमेरी परे हो क्या त्यो रिनको के गर्छ, खानेकुरै त हो नि त्यो। उसले खानेकुरा भएर मोबाइल बस्नु तर मोबाइल
यस्तो राम्रो दृश्यहरू छ यहाँ है।
आउँदैन क्या त, सबै जान्छ, सबै जान्छ नि।
ल अब हामी चाहिँ आइपुग्यौँ फर्केर। यात्रा गोदावरी थके पनि लाग्यो धेरै। धेरै धेरै धन्यवाद। अब चाहिँ हामी आइपुग्यौँ बस्ने ठाउँ शंखमुल आइपुग्यौँ। धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला है त हजुर। धन्यवाद। ल।